तपाईको ल्यापटप कम्प्युटरहरू बिस्तारै चल्छन्, स्लो छन् भने सेटिङ चेन्ज गर्नुहोस्। सेटिङ चेन्ज गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। किबोर्डमा भएको विन्डोज र आर एकैचोटि थिच्नुहोस्। रन बक्स आउँछ। रन बक्समा MSCONFIG भनेर टाइप गर्नुहोस्। मैले पहिला नै गरिसकेको हुनाले यहाँ अटोमेटिक देखाएको छ। तपाईकोमा केही छैन, अन्य अन्य कुनै लेटरहरू छन् भने त्यसलाई कटाएर MSCONFIG type गरेर ओके गर्नुहोस्। ओके गरिसकेपछि यस्तो खालको ड्यासबोर्ड देखाउँछ। यो ड्यासबोर्डमा बुट भन्ने अप्सन छ। बुटमा क्लिक गरिसकेपछि एडभान्स अप्सन दिन्छ। एडभान्स अप्सनमा क्लिक गर्नुहोस्। एडभान्स अप्सनमा क्लिक गरिसकेपछि यहाँ नम्बर अफ प्रोसेसर भन्ने छ, यसमा टिक लगाइएको छैन होला, टिक लगाउनुहोस् अनि फोमा क्लिक गर्नुहोस्। फोमा क्लिक गरेर ओके गर्नुहोस्। ओके गरिसकेपछि अप्लाई गर्नुहोस्। अप्लाई गरिसकेपछि ओके गर्नुहोस्। रेस्टार भन्छ, रेस्टार गरिदिनुहोस्। कम्प्युटर रेस्टार हुन्छ, अफ भएर अटोमेटिक खोल्छ, नआत्तिनु होला के भयो भनेर। यस्तै यस्तै भिडियो हेर्नको लागि, यस्तै समस्या समाधान हुने भिडियो हेर्नको लागि कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।